आदरणीय दर्शकवृन्द नमस्कार। एसए न्युज नेपालमा तपाईलाई हार्दिक स्वागत छ। यतिखेर हामी मिथिला नगरपालिका वडा नम्बर 2 बेलाचापी स्थित सतलोक आश्रम धनुषामा छौँ। आदरणीय सन्त गरिबदासजी महाराजजीको 300औं बोध दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। 2082 फागुन 14 गतेबाट सुरु भएर 16 गते समापन हुने कार्यक्रमको आज अन्तिम दिनमा छौँ र सतलोक आश्रम धनुषामा एक वर्षमा 6वटा महासमागम सञ्चालन हुने गर्छ र यति ठुलो भिड रहन्छ कि लाखौँको भिड आउने जाने क्रम रहिरहन्छ र यो लाखौँको भिडलाई अनि 6-6वटा महासमागम के कसरी चाहिँ शान्तपूर्ण माहौलमा सम्पन्न गरिरहेको छ सतलोक आश्रम धनुषाले। यिनै विषयमा रहेर सतलोक आश्रम धनुषाका एक जिम्मेवार व्यक्ति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर नमस्कार।
सत साहेब।
हजुरको परिचय?
म रमेश दास, काठमाडौँबाट, पेसाले सिभिल इन्जिनियर।
सर, यो महासमागम 6-6वटा सञ्चालन गर्ने गर्छ सतलोक आश्रम धनुषाले र रिपोर्टिङको क्रममा हामीले देखिरहेका छौँ यो लाखौँको भिड यो कसरी सञ्चालन भइरहेको छ। एकदमै सभ्य ढङ्गमा शान्तपूर्वक चाहिँ कार्यक्रम जहिले पनि सम्पन्न भइरहेको हामीले पाउँछौँ।
यो सबैले गर्ने समय सान्दर्भिक एउटा प्रश्न हो। खासमा हामीले यसरी आश्रममा कार्यक्रमहरू जो गरिरहेका छौँ, वर्षको 6वटा कार्यक्रमहरू यहाँ भइरहेका छ। यहाँ एउटा किसिमका प्रशासन बिनाको प्रशासन अथवा शासन यहाँ आफै स्वशासित एउटा कार्यक्रम हुन्छ। यो कसरी हुन्छ भन्दा यो कार्यक्रम एउटा परमात्माको मिसन, सत्य तत्त्व ज्ञान जुन हामी अन्य देश क्षेत्रका धार्मिक संस्थाहरूमा देख्छौँ, त्यहाँ चाहिँ तत्त्व ज्ञानको आधारमा कुनै पनि कार्यक्रमहरू हुँदैन। त्यहाँ चाहिँ लोकवेदमा आधारित, एउटा मान्यतामा आधारित ज्ञानको आधारमा चाहिँ उनीहरूले कार्यक्रम गर्छन्। त्यहाँ परमात्माको त्यसमा चाहिँ कुनै पनि भित्री रूपले चाहिँ अदृश्य शक्तिले काम गर्न सक्दैन। यसमा चाहिँ के छ भने यो तत्त्व ज्ञानमा आधारित भएको हुनाले परम शक्ति परमात्माको यहाँ सधैँ यत्र तत्र वास हुन्छ। कार्यक्रम अवधि मात्रै नभएर यो आश्रम नै परमात्माको मिसन भएको र स्वयं परमात्मा विशेष गरी तत्त्वदर्शी सन्त रामपालजी महाराजजी मौजुद हुनुहुन्छ सधैँभरि र यहाँको व्यवस्थापनमा हामीलाई सधैँभरि एउटा उहाँकै अनुशासनले अभिप्रेरित गर्छ। यहाँ कुनै पनि भक्तहरू उहाँबाट एउटा अनुशासित रूपमा चाहिँ गाइड गरिएको मान्यतामा आधारित भएर यहाँ चाहिँ आफ्नो कर्महरू गर्छन्।
समय यस्तो आयो कि सर, समय यस्तो आयो घर परिवारमा बा आमाले भनेकोसम्म छोराछोरीले नटेर्ने अवस्था आइरहेको वर्तमान सन्दर्भमा एउटा व्यक्ति जो यतिखेर चाहिँ जेलमा हुनुहुन्छ, उहाँले भनेको मान्ने अनि अक्षरशः पालना गर्ने त्यो शक्ति कस्तो खालको शक्ति होला भनेर चाहिँ जो कोही चाहिँ अचम्मित भइरहेको अवस्था छ अहिले।
जब तपाईँलाई भित्रैदेखि थाहा हुन्छ कि परमात्मा तपाईँको अन्तरात्मामा सधैँ वास गर्नुहुन्छ भन्ने एउटा मान्यतामा मात्रै होइन, विश्वासमा तपाईँ चल्नुहुन्छ, तपाईँ आफै त्यो अनुशासनमा बाँधिनुहुन्छ। यहाँ के छ भने धेरै सबै क्षेत्रहरूको आध्यात्मिक क्षेत्रहरू मात्रै नभनौँ, यहाँ धेरै किसिमका चाहिँ धार्मिक संस्थाहरूमा चाहिँ एउटा विश्वास छैन, त्यहाँ चाहिँ मान्यता छ। त्यो मान्यतामा चल्नलाई केही पनि गाह्रो छैन। त्यहाँ चल्दाखेरि कसैले तपाईँलाई एउटा अङ्कुश लगाएको बाहेकको तपाईँलाई भित्री एउटा चाहिँ कुनै पनि किसिमको चाहिँ बन्देज महसुस गर्नुहुन्न। त्यो भनेको स्वच्छन्द तपाईँको भित्र अन्तरात्मा छ, तर बाहिर तपाईँले चाहिँ एउटा देखावटी रूपमा चाहिँ आफूलाई सभ्य सुसंस्कृत बनाइरहनुहुन्छ। तर यहाँ त्यस्तो छैन। यहाँ चाहिँ के छ भने तपाईँ आफै भित्रीदेखि अनुशासित हुनुहुन्छ, परमात्मा भित्र पनि हुनुहुन्छ, परमात्मा बाहिर पनि हुनुहुन्छ। तपाईँलाई त्यसको रिजल्ट आउँछ अहिलेको अहिले। यदि तपाईँबाट कुनै गल्ती भयो भनेदेखि तपाईँको आफ्नै मनमा यति उथलपुथल हुन थाल्दछ, तपाईँको भएका कामहरू बिग्रिन थाल्छ र सजग हुनुहुन्छ। र यो कर्मबाट हेर्नुहोस्, यहाँ लाखौँ भक्तात्माहरू आउनुहुन्छ, यहाँ गाउँ सहर सबै क्षेत्रका पढेका नपढेका सबै आउनुहुन्छ, तर यति अनुशासित तपाईँले देखिरहनु भएको छ। यो कसरी?
म अचम्ममा छु सर। अब यो दैवी शक्ति या रामपालजी महाराजजीको ज्ञानको शक्ति भनेर यहाँले भनिराख्दाखेरि यो वर्षमा 6-6वटा महासमागम, कहिले त हामीले रिपोर्टिङको क्रममा देख्छौँ एक महिनामै 3-3वटा कार्यक्रम चाहिँ सम्पन्न भइरहेको अवस्था छ। भनेपछि 6-6वटा यो कार्यक्रम लाखौँको भिड आउने जाने गरिरहेको अवस्था छ। यहाँ पार्किङका कुराहरू हुन्छन्, मोबाइल चार्जिङका कुराहरू हुन्छन्, खाने बस्ने सुत्ने नुहाउने लगायतका एउटा विभिन्न खालको चाहिँ व्यवस्था गर्नुपर्ने अवस्था चाहिँ हामी देख्छौँ। तर त्यही पनि कहीँ कतै झैझगडा पनि छैन र सबैजना अनुशासित छन्। त्यसरी यो कार्यक्रम सञ्चालन गर्ने चाहिँ त्यो आधार चाहिँ कहाँबाट आउँछ सर? यति धेरै खर्च त हामीले कल्पनै गर्न नसक्ने खर्च हुन्छ यहाँ।
अब तपाईँले यो समय जुन प्रश्न जुन गर्नुभएको छ यसमा दुईवटा कुरा छ, एउटा खर्च, अर्को कुरा यसको सिस्टम। यो तपाईँले यो हाम्रो आश्रम जो देखिरहनु भएको छ यहाँ चाहिँ यो बेलाचापी महेन्द्रनगरमा जो कार्यक्रमहरू हुन्छ वर्षको 6वटा भन्नुभयो, यो वास्तविक हो। र यो मात्रै आश्रम होइन, त्यहाँ चाहिँ यस्ता कार्यक्रम हुन्छन्। रामपालजी महाराजबाट प्रतिपादित यो अध्यात्मको मार्गमा अहिले 12वटा आश्रम त भारतमै चलिरहेका छन् र यो आश्रम यहाँ धनुषाको आश्रम अझै एउटा आश्रम छ। त्यो हिसाबले यो 12वटा अथवा 13वटा आश्रममा एउटै सिस्टम, एउटै मान्यता, एउटै पद्धतिबाट कार्यक्रम हुन्छ। त्यहाँ अलग यहाँ अलग छैन, एउटै। अब यहाँ अहिले हेर्नुहोस् अखण्ड पाठ चल्छ, अहिले 300 गरिबदासजी महाराजको 300औँ बोध दिवस कार्यक्रम चल्दैछ। योभन्दा अगाडि गुरुजीको बोध दिवस थियो, अब यो कबीर साहबको प्रकट दिवस, यस्तो भइरहन्छ। त्यसमा के छ भने यो 12वटा आश्रममा एकैचोटि बाणीहरू सुरु हुन्छ, एकैचोटि बाणीहरू समापन हुन्छ। बाणीको पाठ जोत अखण्ड जोटबाट सुरु हुन्छ र एकैचोटि समापन हुन्छ। भनेपछि त्यो सिस्टम यसै गरी बनेको छ कि त्यहाँ प्रत्येक स्टेपपछि अर्को स्टेप के हो भन्ने कुरा अलरेडी निर्धारित छ, निर्दिष्ट छ। त्यो सिस्टममा आफ्नो जानको लागि यहाँ परमात्माले एउटा कमिटी बनाइदिनु भएको छ आश्रम सञ्चालनको लागि। त्यो कमिटीले चाहिँ यो सबै व्यवस्थापन गर्छ, अरू त बाँकी सबै परमात्मा आफै स्वयंले गर्नुहुन्छ।
आय स्रोत के भन्ने पनि छ कि सर जिज्ञासा?
आय स्रोतको कुरा जो गर्नुभएको छ, यो आय स्रोत भनेको विशुद्ध दानबाट सञ्चालित हुन्छ। यहाँ यो चाहिँ स्वविवेकी रूपले जो दान सेवा यहाँ आउँछ त्यो बाहेक यहाँ अरू कुनै पनि आय स्रोत छैन। यो भक्त आत्माले मात्रै दिने हो। फेरि यहाँ
यहाँले दानको कुरा गरिराख्दा नि सर, दान गर्ने ठाउँमा त माइकिङ गरिन्छ, दोसला ओढाइन्छ, उहाँले यति लाख दिनुभयो, यति हजार दिनुभयो, उहाँलाई जोरदार तालीले स्वागत गरौँ, ए मनकारी हुनुहुन्छ भनेर एउटा कस्तो कस्तो विज्ञापनको ढङ्गमा चाहिँ एउटा टेन्डर जस्तो के, अनि भोलि त्यो थोरै पैसा हाल्यो भने मेरो बेइज्जत होला भनेर ऋण गरेर पनि त्यो दान गर्ने यो किसिमको कस्तो कस्तो चलन छ के सर समाजमा? यहाँले भन्नुहुन्छ दान, तर काहीँ माइकिङ हुँदैन, काहीँ दोसल्ला ओढाइँदैन, ताली बजाइन्न, सम्मान गरेको देखिन्न, भनेपछि यो कस्तो दान हो?
हो, यो यही त छ फरक। यो तत्त्व ज्ञानमा आधारित यो चाहिँ हाम्रो शास्त्र अनुकूलको यो अध्यात्म भनेको जहाँ चाहिँ परमात्मा स्वयं वास गर्नुहुन्छ, शास्त्रीय हाम्रो आधारमा जो परमात्माले चाहिँ निर्धारित यो आत्मकल्याणको अथवा मोक्ष मार्ग जहाँ सञ्चालित हुन्छ त्यस्तो ठाउँमा यो आश्रम जो अब चलिरहेको छ त्यही आश्रम हो जहाँ चाहिँ सद्गुरु रामपालजी महाराजबाट निर्दिष्ट गाइडलाइन अनुसार चल्छ। यहाँ चाहिँ एउटा सिस्टम अनुशासनमा बस्ने भक्त आत्माहरूले आफ्नै स्वेच्छाले दिने दान हुन्छ। त्यो दान भनेको एउटा तपाईँको कसैले तपाईँलाई अभिप्रेत गर्दैन, कसैले तपाईँलाई चाहिँ गाइड गर्दैन, कसैले तपाईँलाई बाध्य पार्दैन। तपाईँ आफ्नै आफ्नो कर्म क्षेत्रमा परमात्माको ज्ञानबाट तपाईँ प्रभावित भएर तपाईँलाई जब फलिफाप हुन थाल्छ, एउटा भित्रै अन्तरात्मामा तपाईँलाई एउटा चाहिँ ज्ञान, एउटा चाहिँ दान गरौँ भन्ने भाव एउटा उर्लिएर आउँछ। त्यही उर्लिएर आएको भाव अनुसार आफ्नो सङ्कल्पित एउटा राशि यहाँ आएर दान बक्समा त्यो भक्त आत्माले खसाल्छ। त्यो 1 रुपियाँ पनि हुनसक्छ, त्यो कर
भनेपछि कर काप र भेदभावको कुरो भएन,
भएन, त्यो 1 रुपियाँ पनि हुनसक्छ, लाखौँमा पनि हुनसक्छ। तर त्यो कति आउँछ, उसले कति दिन्छ, त्यो उसलाई बाहेक अरू कसैलाई थाहा हुन्न, परमात्मालाई थाहा हुन्छ।
गोप्य दान भयो, गोप्य र स्वैच्छिक दान भनेर हामीले बुझ्नु पर्यो।
त्यो गोप्य दान हुन्छ।
सर अब मैले अर्को प्रसङ्ग जोड्न खोजेँ, यहाँ त्यो लाखौँको भिडको बिचमा पनि कहीँ कतै एउटा फोहोरको टुक्रा भेटिँदैन होइन? यहाँभित्र कोही कसैले सुर्ती मोलिरहेको, चुरोट तानिरहेको, लाइटर सल्काइराखेको त्यो खालको पनि र अनावश्यक गफ गरेको पनि हामी पाउँदैनौँ। भनेपछि जो कोही नै आउँदा पनि त्यो खालको चाहिँ माहौल चाहिँ कसरी बन्ने रहेछ सर यहाँ?
यहाँ जो कमिटीले जो कार्यक्रम सञ्चालन गर्छ, आश्रम सञ्चालन गर्छ, उसबाट गुरुजीको आदेश अनुसारले यहाँ विभिन्न किसिमका चाहिँ टिमहरू बनेर यो कार्यक्रम सञ्चालन भइरहेको हुन्छ। यसमा ग्रुपहरू तयार छन्, जस्तै सरसफाइको एउटा ग्रुप छ, बसको पार्किङको एउटा ग्रुप छ, खानेपानी वितरणको एउटा ग्रुप छ, अनि त्यस्तै भित्री सेवा, बाहिरी सेवा, पण्डालको भित्री सेवामा गर्ने छ, अब यहाँ सेक्युरिटी सेवाहरू छ, त्यस्तै किसिमका चाहिँ अन्य तपाईँको चाहिँ व्यवस्थापन सप्लाईका सेवाहरू छ। ती सबै सेवाको ग्रुप, त्यो सबै ग्रुपले आफआफ्नो क्षेत्रबाट मनसा वाचा कर्मनाबाट सेवा गर्छ।
चुस्त दुरुस्त कसरी भइरहेछ?
यहाँ भित्रबाट अभिप्रेरित भएको हुन्छ। या कुनै पनि किसिमले तपाईँले सेवा जति गर्नुहुन्छ त्यति नै पुण्य पाइन्छ भन्ने विश्वास छ र त्यो तपाईँमै भित्रबाट गाइडेड भइसकेपछि तपाईँ त्योबाट बाहिर जानै सक्नुहुन्न। तर यदि तपाईँ कहीँ कतै चुक्नुभयो भनेदेखि त्यो आफैमा गिल्टी फिल हुन्छ त्यो भक्त आत्मालाई। त्यसकारण ऊ आफू यहाँ सेवा गर्न आउँछ, घर परिवार छोडेर, आफ्नो व्यवसाय छोडेर यहाँ 3 दिनको लागि 4 दिनको लागि जति यहाँ आउँछ त्यो ऊ भित्रै आत्मादेखि सेवा गर्न चाहन्छ र ऊ भित्रैदेखि प्रफुल्ल भावले सेवा गर्छ। यहाँ कर काप हुँदैन। त्यही कारणले एउटा अनुशासन छ। यो परमात्माको आध्यात्मिक जगतमा हुने यो विचित्रको अनुशासन हुन्छ जो यहाँ यो हाम्रो सतलोक आश्रम धनुषाको बेलाचापीमा देख्न सक्नुहुन्छ।
त्यही कुरा गरिराख्दा अर्को प्रसङ्ग जोडौँ। हामीले देख्यौँ यहाँ खाने बस्ने सुत्ने लगायतका विभिन्न खालको त्यो तालमेल सबै मिलेको देख्यौँ। जो आए पनि कोही बसिराखेका छन्, कोही सेवा गरिरहेका छन्, तैँले किन गरिनस् पनि भन्दैनन्, होइन, गर्नेले गरिराखेका छन्। तैपनि तपाईँको त्यो खालको भेदभाव पनि देखिएन। जस्तै भण्डाराको स्थलमा गएर हामी रिपोर्टिङ गऱ्यौँ, यो ठुलो जात, यो सानो जात, यो फलानो धर्मको, यो धनी, यो गरिब, केही छैन। भान्सामा जे पाक्यो त्यही चाहिँ समान रूपमा, न ठुलो पोस्टको भनिएको छ या मन्त्री नै आउन् चाहे तर यो ठुलो बडाको भनेर भेदभाव नगर्ने खालको यो चाहिँ अनौठो खालको यो चाहिँ काहीँ पनि भेटिएको देखिएको छैन। भनेपछि यो बिना भेदभावको प्रेरणा र व्यवस्थापन चाहिँ कसरी हुन्छ?
अब अन्त पनि छ, जातिपाती भेदभाव हुनु हुँदैन भन्ने मान्यता बोकेर कार्यक्रम गर्ने अन्त पनि देख्नुहुन्छ, तर त्यहाँ त्यो एउटा नारा मात्रै रहन्छ, त्यहाँ व्यवहारमा देख्नुहुन्न।
व्यवहारमा कम देखिन्छ,
यहाँ चाहिँ परमात्मा गुरुजीको मिसनै यस्तो छ कि उहाँले सुरुदेखि अन्तसम्म कुनै पनि कार्यक्रममा तपाईँलाई यस्तो किसिमको भेदभाव यदि त्यहाँ भयो भनेदेखि त्यहाँ परमात्मा नाराज हुनुहुन्छ। त्यो भएको तपाईँलाई जब विश्वास हुन थाल्छ तपाईँ भित्रैबाट त्यो भेदभाव गर्नै सक्नुहुन्न। जब परमात्मा नाराज हुनुहुन्छ तपाईँलाई आफैले त्यसको चाहिँ प्रतिफल पाइन्छ र त्यसको प्रतिफल भयङ्कर हुन्छ भन्ने लाग्छ भने तपाईँ त्यो भेदभावमा जानै सक्नुहुन्न। बरु तपाईँ त्यसमा चाहिँ आफू आफ्नो जतिसुकै कठोर सजाय बरु भए पनि त्यो भोग्न तयार हुन्छ, तर त्यसको नाग्न ऊ सक्दैन, त्यो नियम नाग्न सक्दैन। त्यस हुनाले तपाईँले आफू यहाँ कुनै पनि भेदभाव नदेख्नु भएको हो। यहाँ वितरणमा हेर्नुहोस्, भण्डारा भइराखेको हुन्छ, त्यहाँ साना ठुला कुन चाहिँ को हुन् भन्ने थाहा पनि हुँदैन यहाँ।
लाखौँको भिड हुन्छ सर त्यहाँनिर, होइन, पाइला टेक्ने ठाउँ हुँदैन। त्यो चाहिँ नि एउटा अचम्मको पक्ष के देखेँ भने मैले यो सयौँको भिडमा चाहिँ पुरुषहरूले पनि भाँडा बर्तन चाहिँ हाँसी खुसी चाहिँ सेवा गरेको हामीले देख्यौँ। कतिपय स्थानमा चाहिँ नारीकै मात्रै जिम्मा हो भन्ने खालको छ, तर यहाँ चाहिँ पुरुषमा त्यो खालको चाहिँ के भन्ने परिवर्तन या चेतना त्यो चाहिँ कसले दिइरहेछ उहाँहरूलाई?
हो, यो हेर्नुहोस्, यो परमात्माको मिसन यो दासको भावमा चल्ने मिसन हो। यो परमात्मा मात्रै मालिक हो, बाँकी सबै दास हो। र जब दासानुदासको भावले तपाईँ समर्पित हुनुहुन्छ कुनै पनि परमात्माको चरणमा, तपाईँ 100% भित्र र बाहिर एउटै हुनुहुन्छ। तपाईँ कहीँ पनि जानुहोस्, भित्र र बाहिर एउटा नारामा मात्रै रहन्छ, भित्र बाहिर एउटा हुनै सकेको देख्नुहुन्न। यहाँ चाहिँ 100% भित्र जस्तो छ बाहिर त्यस्तै छ, भित्र जे व्यक्त गर्छ बाहिर पनि त्यही व्यक्त हुन्छ उसको।
भनेपछि यसलाई सन्त रामपालजी महाराजजीको ज्ञानको प्रभाव भनेर बुझ्न सकिन्छ।
यो ज्ञानकै प्रभाव हो। यो ज्ञानै यस्तो छ कि यो ज्ञानमा तपाईँले भेदभाव भन्ने कुरा त तपाईँ सोच्न पनि सक्नुहुन्न, अकल्पनीय
जस्तो भनिन्छ त्यस्तो गरिन्छ भनेर बुझ्न सकियो।
एकदम। यो जे बोलिन्छ त्यही नै हुन्छ यहाँ, त्योभन्दा बाहेक के पनि पाउनुहुन्न।
यहाँ हामीले रिपोर्टिङकै क्रममा देख्यौँ दाइजो मुक्त विवाह लगभग लगभग एक वर्षमा 300 जोडीभन्दा बढीको हामीले देख्यौँ। रक्तदान शिविर पनि चलिरहेको छ, खुल्ला भण्डारा पनि छ, सत्सङ्ग चलिरहेको छ, निःशुल्क मन्त्र दीक्षा पनि छ। भनेपछि यसरी यो छ छवटा महासमागम यहाँहरूले सम्पन्न गरिराख्दाखेरि समाजले, परिवारले, देशले चाहिँ के लाभ लिन सक्छ? आर्थिक लाभ या आध्यात्मिक लाभ या चाहिँ त्यसले कस्तो लाभ लिन सक्छ या उद्देश्य चाहिँ के हो, खास उद्देश्य?
यसका दुईटा छन्, एउटा सूक्ष्म एउटा स्थूल।
अब तपाईँले लाभको कुरा गर्दा एउटा सूक्ष्म लाभ छ, एउटा स्थूल लाभ छ। स्थूल लाभ के हो भन्दाखेरि तपाईँ जस्तो देख्नुहुन्छ यहाँ भण्डारा के अरे यो रक्तदान शिविरहरू भइरहेछ, दाइजो मुक्त विवाहहरू भइरहेको छ। यो रक्तदान जो यहाँ भइरहेको छ, यहाँ कसैले पनि करकाप गरेर ब्लड डोनेसन गर भनेर भन्दैन, स्वेच्छाले आउँछ मान्छेले दान दिन्छ। यो धनुषा जिल्लामा यो हाम्रो आश्रमबाट जो रक्तदान भइरहेको छ वर्षको महिनाको, यो रेकर्डेड छ, सबभन्दा बढी छ। यो कुनै पनि संस्थाले त्यो रेकर्ड मेन्टेन गर्न सकेका छैन। जब मान्छे दैवी विपदमा पर्छ, उसलाई चाहिँ एक्सिडेन्टमा पर्छ, उसलाई चाहिँ रक्तको अभाव हुन्छ भने हाम्रो संस्थामा पहिला आकर्षण भइरहेको छ। अहिले यो ट्रेन्ड बढ्न थाल्यो। यसले के भन्छ, मानव कल्याणमा यो संस्थाले ठुलो योगदान दियो कि दिएन? मानिस यो विपदमा परेका चाहिँ, जो एक्सिडेन्टमा परेका चाहिँ मानवको मूल्य, मानव मूल्यको रक्षाको लागि यसले कत्रो दान दियो एउटा। अर्को तपाईँ देख्नुहुन्छ समाजमा अन्धविश्वास छ, कुरीति छ, मान्छेले चाहिँ दाइजोको प्रथाले के अरे बेटीहरूलाई चाहिँ नोक्सान के अरे मार्ने, भ्रूण हत्या, यी सबै कुराहरू यो विशेष गरी तराईमा चाहिँ व्याप्त छ। यसलाई निवारण गर्नलाई गुरुजीले यो मिसनको एउटा अभिन्न अङ्ग बनाएर दाइजो मुक्त समाजको लागि यहीँ 17 मिनटमा शादी विवाह गराउनुहुन्छ। त्यसमा जो जस्तो पहिरनमा छन् त्यही पहिरनमा, कुनै विशेष पहिरनमा होइन, कुनै पनि सिँगार नगरिकन र 17 मिनटमा गुरुजीको मन्त्र उच्चारण गरेर शादी विवाह जो सम्पन्न हुन्छ। यसले के देखियो भनेदेखि परिवारमा चाहिँ बेटीहरूको, छोरीहरूको बोझ भन्ने कुरा अब नाश गरिदियो, अब त्यो बोझ रहँदैन, रहेको छैन। त यो शिक्षा समाजले पाइरहेको छ। अनि यो समाजले हेर्छ, ओहो यो आश्रमले त निःशुल्क विवाह गर्छ, 17 मिनटमा गर्छ, दाइजो प्रथा पनि खतम छ, केही पनि छैन भनेपछि यो समाजमा एकदम ठुलो यसले अहिले चाहिँ आकर्षण बढिरहेको छ।
आकर्षण बढिराखेको हो।
समाजले यसलाई बहुत पोजिटिभ रूपले लिइरहेको छ। यो दिन दिनै यो बढ्दो क्रममा छ। यो
सर, अब यो एक किसिमको कस्तो परिचय बनेको छ भने सन्त रामपालजी महाराजजीको अनुयायी भनिसकेपछि चाहिँ परिचय दिनै नपर्ने खालको एउटा छाप हामीले के देख्यौँ भने सन्त रामपालजी महाराजजीको अनुयायी भनेको चाहिँ जाँड रक्सी नखाने, चुरोट सुर्ती, माछा मासु अन्डा, व्यभिचार नगर्ने, जुवा तास नखेल्ने, भ्रष्टाचारको चाहिँ भ पनि उच्चारण गर्न नचाहने, छलकपट नगर्ने, यो खालको चाहिँ त्यो एक कस्तो भने मानसपटलमै रामपालजी महाराजजीको अनुयायी भनेपछि चाहिँ त्यो खालको एउटा छाप के यो छाप कसरी परिरहेको छ, यो प्रभाव यसरी परेको छ कि परिचय दिनै परेन?
अब मैले अघि तपाईँलाई जो प्रश्नको उत्तर दिँदाखेरि स्थूल र सूक्ष्म रूपको फाइदाको बारेमा भने, सूक्ष्म रूपमा चाहिँ यो प्रभाव परिरहेछ। अब अघि त स्थूल रूपको मैले त्यहाँ भने, सूक्ष्म रूपमा के हुन्छ भने जस्तो यहाँ तपाईँले देख्नुहुन्छ 3 दिनसम्म अखण्ड पाठ जोत र यो जोत जलेको देख्नुहुन्छ। यसले हेर्नुहोस्, यो तत्त्वज्ञानको पाँचौँ वेद सूक्ष्म वेदमा यो कुरा स्पष्ट पारिएको रहेछ। यो कुरा समाजलाई थाहा छैन, अब बिस्तारै थाहा पाउँदैछन्। यो के रहेछ भन्नु होला भने तपाईँले यदि शास्त्र अनुकूलको भक्ति साधना गर्नुहुन्छ, भक्ति मर्यादामा बसेर गर्नुहुन्छ भनेदेखि तपाईँको जगतमा जो पनि अनिष्ट छ, सूक्ष्म रूपमा फैलिएको अनिष्ट, समाजकै अनिष्ट नाश हुँदै गइरहेको हुन्छ। प्राकृतिक विपद यसले नाश गर्दो रहेछ। जो जोत जलाउँछौँ हामीले, यसले ठुलो हवन यज्ञको काम गर्दो रहेछ। पाठ जो हाम्रो कन्टिन्यू भइरहेको छ, यो शब्द स्वरूपी राम ब्रह्माण्डमा गुन्जिएर ब्रह्माण्डमै आइरहेको अनिष्टलाई दूर दूर धकेल्दो रहेछ। र विशेष गरी समाज, देश, इभन विश्वलाई यसले प्रभाव पार्ने भएको हुनाले गुरुजीले यो 12वटा आश्रमबाट यी कार्यहरू गराइराख्नु भएको छ। यही कुरा व्यक्ति व्यक्तिको हृदयमा यो छाप परिरहेको छ कि मैले गल्ती गरेँ भनेदेखि मलाई त्यो खालको प्रभावबाट म फेरि दुष्प्रभावबाट म फस्छु। त्यसकारण म आफ्नो दुष्प्रभावबाट म बाहिर निस्किसकेँ, कुकर्मबाट बाहिर निस्किसकेँ। म सजग हुनुपर्छ, म जहिले पनि परमात्माप्रति समर्पित हुनुपर्छ, मेरा भक्त समाजप्रति म चाहिँ नतमस्तक हुनुपर्छ, दिएको सेवा मैले गर्नुपर्छ। म घरमा पनि गएर म अन्य कर्म गर्न सक्दिनँ, म अन्य कुलतमा पनि लाग्न सक्दिनँ भनेर उसमा जब भित्रबाट, भित्र र बाहिर मैले भनौँ न, एक कतै बाहिर बोल्ने मात्रै होइन, भित्रैदेखि जब अभिप्रेरित भएर व्यक्ति निस्किन्छ, त्यसपछि ऊ व्यक्ति भगवत्तातिर धकेलिन्छ र उसलाई कुनै पनि कसैले पनि उसलाई बताउनु पर्दैन, ऊ आफै एउटा मानव, स्वच्छ मानव भएर आउँछ। यही कुराले गर्दा हाम्रो आश्रममा तपाईँले जुन प्रश्न गर्नुभएको छ, देख्नु भएको छ, यो आफै स्वतःस्फूर्त रूपमा आश्रम चलेको तपाईँले देख्नु भएको।
कतिपयले चाहिँ सतलोक आश्रम धनुषालाई चाहिँ आध्यात्मिक विश्वविद्यालय भनेर पनि चाहिँ एक किसिमको आफ्नो विचार व्यक्त गरेको पनि हामीले पाएका छौँ। के यो उहाँहरूको भनाइमा सत्यता छ?
एकदम छ। यो आउने समाज अब देख्दै जाउँ, हामी हेर्दै जाउँ होइन। अहिले त बताएर पनि मान्छेले बुझ्दैनन्, बुझ्न सक्दैनन्।
यो आध्यात्मिक विश्वविद्यालयमा होइन, पुरै हाम्रो त यो पुरै पृथ्वीभरिकै अनिष्ट विभिन्न किसिमका सामाजिक दुराचार विसङ्गतिहरू नाश गर्ने यो देशना यहाँबाट दिँदैछ, यो आश्रमले दिँदैछ, अरू 12वटा आश्रमले दिँदैछ, गुरुजीको मिसनले दिँदैछ। त्यस कारणले समाजमा यो विभिन्न यसको प्रभावहरू पर्दै गएको कारणले हिजो हेर्नुहोस्, यो गुरुजीको जति विरोध थियो आज विरोधहरू निस्तेज हुँदै गइरहेको छ। अब एउटा कुनै वर्ग विशेषको कुरा छोडौँ, सामाजिक जो विरोधहरू थियो, मान्छेले जसले यसलाई चाहिँ यो ठिक छैन भन्थे, उनीहरूले आफ्नै परिवारमा जसले नाम दीक्षा लिएर उनीहरूमा आएको परिवर्तन देखेर उनीहरू नतमस्तक भइरहेछन्। पिताजी आफ्नो बच्चाको अवस्था देखेर नतमस्तक छ, छोरीको अवस्था देखेर नतमस्तक छ जो भक्ति मार्गमा लागेको छ, छोराछोरीहरू आफ्नो पिताजीको अवस्था देखेर नतमस्तक छ। र यो प्रभाव परिवारमा परिराखेको देखेपछि समाजलाई यसको प्रभाव परिरहेको छ। गाउँमा भएको अनिष्टलाई यसले नाश गरेको देखेपछि ओहो यो त गाउँमा पनि यसको अनिष्ट हट्दैछ, अन्य मार्गमा यस्तो देखिन्न, यो मार्गमा किन छ भन्ने आज सबैको मनमा खुल्दुलीको एउटा सब्जेक्ट बन्दै गएको।
यहाँले यसो भनिराख्दा कतिपय गैर अनुयायी सन्त रामपालजी महाराजका गैर अनुयायीहरू चाहिँ आश्रममा आउनुहुन्छ, उहाँहरूको मैले प्रतिक्रिया पनि लिएको छु। उहाँहरूले भन्नुहुन्छ भित्र के छ हामीलाई थाहा भएन, कुन दैविक शक्ति छ के छ बुझ्न सकिन्न। जब हामी गेटबाट प्रवेश गर्छौँ शरीर हल्का हुन्छ, एक किसिमको ऊर्जा मिल्छ र जिउ नै हल्का हुन्छ, सुख शान्ति आनन्द प्राप्त हुन्छ, तर केही न केही चाहिँ छ है भन्ने पनि हामीले पायौँ।
त्यही कुरा त भन्दैछु। यहाँ जो 3 दिन अखण्ड पाठ चलिरहेको छ, जोत चलिरहेको छ, यो शब्द स्वरूपी राम जो यो पुरै एरिया कम्पाउन्डमा मात्रै गुन्जेको होइन, यस कम्पाउन्डको केन्द्र भएर सबै विश्वमा समाजमा यसको चाहिँ प्रभावहरू गइरहेका छ। यसले यसमा शब्द स्वरूपी राम, शब्द बाण जो चाहिँ आफैमा सात्विक र आफैमा स्पष्ट शब्द स्वरूपी राम जो सत्ययुगमा लाने एउटा चाहिँ यसबाट चाहिँ परिवेश यसले बनाउँदैछ समाजलाई, त्यो यहाँबाट केन्द्र बनेर यसले दिइराखेको छ। त्यस हुनाले यहाँ आउने बित्तिकै, यहाँ कम्पाउन्डमा पस्ने बित्तिकै यहाँ मान्छेले आफूलाई हल्का एउटा चाहिँ स्वतः स्फूर्त मन हलुका भएको फिल गर्दछ। यो यहाँ मात्रै होइन, अरू आश्रममा पनि सबैले त्यहाँ पनि त्यस्तै अभिव्यक्ति दिन्छन्।
मैले यो उहाँहरूको चाहिँ स्वस्फूर्त त्यो आवाज थियो। अब हामी अन्त्यमा पनि छौँ सर। जस्तै यहाँले सुधारको कुराहरू गर्नुभयो, सामाजिक सुधारको कुरा, हामीले कतिपय युवाहरू नसामा फँसेका छन्, सुधार केन्द्र छन् सयौँ हजारौँ सङ्ख्यामा, सुधार केन्द्रमा बसुन्जेल सुध्रिएको त्यसपछि फेरि जस्ताको तस्तै होइन। अनि युवाहरू लागु औषध सेवन गर्ने विभिन्न खालको चाहिँ कुरीतिमा फँसेका छन्, विकृति हुनुहुन्न, छुवाछुत गर्नुहुन्न, दाइजो लेनदेन गर्नुहुन्न भनेर राज्यले कानुन पनि बनाएको छ, कारबाहीको दण्डको पनि व्यवस्था गरेको छ। त्यति गरिराख्दा पनि नसकेको, सफल नभएको, जहाँ सरकार नै असफल छ त्यहाँ चाहिँ सरकार असफल भएको अवस्थामा सन्त रामपालजी महाराजजीको मिसन चाहिँ सफल हुनुपर्ने यो कारण, त्यो शक्ति, त्यो क्षमता र त्यो ज्ञानको प्रभाव चाहिँ के हो?
यो एक अत्यन्त सूक्ष्म पनि यसको सूक्ष्म रूपमा पनि यसलाई लिन सकिन्छ र एकदमै स्थूल रूपमा हेर्ने हो भने लिन सकिन्छ। सूक्ष्म रूपमा यसरी लिन सकिन्छ कि यो तत्त्वदर्शी सद्गुरु रामपालजी महाराज अथवा तत्त्वदर्शी पुरुषबाट प्रतिपादित मार्ग हो, जसमा शास्त्र अनुकूलको भक्ति साधना गरिन्छ, जसमा त्रैकालिक पूजा गरिन्छ, जो हाम्रो वेदमा व्याख्या गरिएको छ। साँझ दिउँसो र बेलुकाको पूजाहरू हुन्छ। यहाँ चाहिँ हामीले भक्ति मार्गमा चाहिँ मर्यादाको लागि असाध्यै ख्याल गरिएको हुन्छ। जहाँ मर्यादा छ, तत्त्वदर्शी पुरुषबाट प्रतिपादित सिस्टम अनुशासनमा बसेर मर्यादित भक्ति चल्छ, अखण्ड पाठ चल्छ। त्यहाँ चाहिँ यो सबै किसिमका चाहिँ बाहिर प्रभाव, बाहिरबाट आउने प्रभावलाई यसले चाहिँ नाश गर्छ र कुरीति, विकृति, विसङ्गतिलाई यसले यहाँबाट सदाको लागि दूर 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 धकेल्छ। यहाँ आश्रममा बसेका मान्छेलाई मात्रै होइन, पुरै यसको प्रभाव समाजमा आउने सबैलाई चाहिँ यो आउने समयमा यसले अझ बढी प्रभाव परेको स्पष्ट देख्दै जानेछ। र समाज, यो पुरै समाज, गुरुजीले त भन्नुहुन्छ, यो पुरै विश्व अन्तिममा गएर एउटै अध्यात्ममा चाहिँ आबद्ध हुनेछ र सारा लोकवेद नाश भएर जानेछ र शास्त्र अनुकूलको भक्ति साधना चल्छ। यस्तै पूजापाठ, यस्तै अखण्ड पाठले पुरा विश्व कल्याण हुनेछ। समाजमा भएका जति पनि लडाइँ झगडाहरू, दुर्व्यसनहरू समाजमा आफसे आफ नाश भएर जानेछ भन्ने यो गुरुजीको देशना हो। यो देशनाबाट यो सञ्चालन।
ल अब अन्तिम प्रश्न गरेँ सरलाई मैले। जस्तै सन्त रामपालजी महाराजजी यस्तो एउटा सन्त हुनुहुन्छ जसको नाम सुन्ने बित्तिकै अन्य धर्मगुरुहरूको चाहिँ होस हवास उठ्छ भन्छन्।
के हो यो खास?
अब हेर्नुहोस् गुरुजी, तपाईँले सुरुमै एउटा प्रश्न गर्नुभएको थियो, जेलमा हुनुहुन्छ र पनि यहाँ कार्यक्रम कसरी चलिरहेको छ भन्नुभएको थियो। हेर्नुहोस्, सन्दर्भ यही नै भनौँ, अहिले भर्खरै तपाईँलाई भन्नुपर्दा गुरुजी त जेलमै हुनुहुन्छ। हरियाणामा त्यत्रो बाढी पीडितले चाहिँ हरियाणा, पुरै हरियाणा डुब्यो, पन्जाब डुब्यो, इभन राजस्थानमा पनि डुब्यो। तर गुरुजीले त्यहाँको विपदलाई टार्न भनेर त्यहाँको जो विपदमा परेका किसानहरूले चाहिँ एउटा निवेदन दिएको भरले गुरुजीले त्यो बाढीको अवस्था डुबानलाई चाहिँ महिना दिनभित्रमा नाश गरिदिनु भयो। हेर्नुहोस्, वचन शक्ति कति हुन्छ पूर्ण ब्रह्मको। वचन शक्तिबाट नाश गर्न सक्ने शक्ति न राज्यसँग छ न सरकारसँग छ। उनीहरूले गर्छन्, उनीहरूले कर्मद्वारा जो गर्छन्, तर त्यसको लिमिटेड असर हुन्छ। तर परमात्माको शक्ति भयो जहाँ चलिरहेको छ, जहाँ प्रवेश छ, त्यहाँ वचन शक्तिले काम गर्छ। रामपालजी महाराजको वचन शक्ति हाबी छ त्यहाँ। त्यस कारणले रामपालजी महाराजको अवस्था देखेर मान्छेहरू डराउने कारण के भनेदेखि उहाँलाई केही गर्दा पनि असफल पार्न सकिएन। विशेष गरिकन यो लोकवेदमा आधारित पण्डित पुरोहितहरूको एउटा ग्याङले उहाँलाई असफल पार्ने निरन्तर प्रयास गरेको थियो। आज उनीहरू आतङ्कित भइसके। अब
कतिपय सन्त रामपालजी महाराजजीकै अनुयायीहरूले भन्ने गर्छन्, सिङ्गो भारत सरकार लाग्यो, सिङ्गो भारतका लाखौं गुरुहरू लागे, बिकाउ मिडियाहरू लागे, जेलमा बन्द गरियो, झन्झन त्यसको उल्टो उहाँको ज्ञान फैलियो, कसैले रोक्न सकेन, यो यस्तो ज्ञान हो भनेर चाहिँ चर्को चर्को आवाजमा चाहिँ सन्त रामपालजी महाराजजीका अनुयायीहरू कराइरहेको पनि पाउँछौँ हामी।
देख्नुभयो नि, मैले अहिले भने अब त त्यो हरियाणामा जो बाढी पीडितलाई चाहिँ राहत जो दिनुभयो, आज त्यो हरियाणा पुरै विरोध थियो, विरोधी थिए पुरै। उहाँको सबभन्दा विरोध रामपालजी महाराजको कहाँ थियो भन्दा स्वयं उहाँकै क्षेत्र हरियाणामै थियो। आज हेर्नुहोस्, हरियाणाका सबै मान्छे रामपालजी भगवान भन्न थालिसके र भगवानै भनिरहेछन्।
भगवान भन्छन्।
किसानहरूले नाराले रामपालजी भगवान हो, उहाँ नै भगवान। यो पम्पले पानी तानेर फालेको होइन। यो सम्भव हुन्थ्यो भने त पम्प त यहाँ पहिलेदेखि सरकारले पनि लगाइरहेको थियो, कहाँ हुन्थ्यो? एक यहाँ त हिसाब गर्दाखेरि पनि 3-4 वर्ष 5 वर्षमा पनि पम्पले हिसाब गर्दा पनि पानी फालिँदैन त्यसको क्यापासिटीले। तर एक रातमा पानी सुक्यो कसरी? भोलिपल्ट पानी छैन खेतमा, यो कसरी भयो? आश्चर्य छ। त्यस कारणले उहाँको जेलमा बसेर झन् डराउनु पर्ने त्यस्ता मान्छेहरूलाई अब डराउनु पर्ने होइन, उनीहरू अब लापत्ता भएर उनीहरू पलायन हुने स्थिति आउँदैछ। र उहाँकै मिसन, उहाँकै हाली मुहाली यो पुरै जगतमा सम्पूर्ण मानवमा हुनेवाला छ। यो हेर्दै जानुहोस्, समय अब धेरै छोटो छ, तपाईँले देख्नुहुनेछ यो सबै।
हामीले हाम्रो मनमा भएको खुल्दुली र यथार्थ यहाँले बताइदिनु भयो, आफ्नो अमूल्य समय प्रदान गर्नुभयो। सरलाई धन्यवाद, नमस्कार।
सत साहेब, सत साहेब, यहाँलाई पनि धन्यवाद। सत साहेब।
नमस्कार।